मानिस स्वभावत यथास्थितिवादी हो, तर यसो भनिरहँदा पनि मान्छेलाई परिवर्तन चाहिँ आवश्यक पर्छ। मानिस केही न केही बदलाव भइराखोस् भन्ने चाहना राख्छ, तर यो चाहना ऊ आफैभित्र कति पाल्छ भन्ने कुरा चाहिँ यक्ष प्रश्न हो। तर ऊ आफूभन्दा बाहिरका अवस्था, परिस्थिति वा व्यक्तिहरू चाहिँ बदलिउन् भन्ने चाहिँ चाहना राख्छ। तपाईँलाई के लाग्छ? जिन्दगीको बदलाव भनेको तपाईँका साथी सङ्गतिहरू मात्रै बदलिए अथवा तपाईँलाई प्राप्त हुने वातावरण मात्रै बदलियो भने तपाईँको जिन्दगी बदलिन्छ? बदलिँदैन। तपाईँ जिन्दगी बदल्न चाहनुहुन्छ भने तपाईँ पहिले आफू बदलिनुपर्छ, अनि त्यसपछि मात्रै तपाईँको वरपरका व्यक्तिहरू, वरपरको वातावरण र तपाईँको लक्ष्य, तपाईँको गन्तव्य, तपाईँको यात्रा, तपाईँका सहयात्रीहरू पनि त्यतिखेर बदलिने हुन्। यसबारेको एउटा कथा आज हामीले लिएर आएका छौँ। एउटा कुनै संस्था रहेछ, भनौँ न एउटा अफिस, हामी जहाँ काम गर्छौँ त्यस्तै खालको एउटा अफिस पनि रहेछ। र त्यो अफिसमा निकै लामो समयदेखि काम गरेका र भर्खर भर्खर मात्रै काम थालेका दुवै खाले, एकदम लामो अनुभवले खारिएका र भर्खरै मात्रै अनुभव प्राप्त गरेका व्यक्तिहरू पनि रहेछन्। अनि त्यो अफिसको वातावरण चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो कोही पनि एक अर्काप्रति सन्तुष्ट नहुने र अफिससँग पनि उनीहरूको चाहिँ अनेकन खालका गुनासो हुँदो रहेछ। हाकिमले अनावश्यक रूपमा पेल्छ, भनेको टाइममा बिदा पाइँदैन, सहकर्मीहरू पनि एक अर्काको खुट्टा काट्छन्, यसो गर्छ, तलब बढ्दैन, महँगी बढाइ बढाइ छ, अफिसले कहिले पनि हेर्दैन, अफिसले ह्युमन रिसोर्समा लगानी नै गर्दैन, खालि हार्डवेयरमा मात्रै लगानी गर्छ, सफ्टवेयरमा लगानी गर्दैन भनेर उनीहरूको चाहिँ एकदम धेरै गुनासोहरू चाहिँ बढिरहेको अवस्था रहेछ। अनि एक दिन बिहान जतिखेर चाहिँ सबै कर्मचारीहरू कार्यालय प्रवेश गर्न लागेका रहेछन्, कार्यालयको मूल ढोकामा एउटा ठुलो पोस्टर चाहिँ टाँसिएको रहेछ। अनि त्यहाँ के लेखेको रहेछ भन्दाखेरि, तपाईँहरूको ग्रोथको बाधक, तपाईँहरूले समयमा प्रमोसन भएन, तलब बढेन, यहाँ भएन, त्यहाँ भएन भनेर जुन खालको गुनासो गर्नुभएको छ, त्यसको बाधकको पहिचान भइसकेको छ। तपाईँ मिटिङ हलमा गएर हेर्नुहोस्, त्यहाँ जो तपाईँको ग्रोथको, जो तपाईँको चाहिँ हुन्छ नि प्रमोसनको, जसको तलब नबढेको भन्ने जुन खालका गुनासाहरू थियो, त्यो गुनासोको पछाडि एउटै मात्र व्यक्तिको हात थियो र त्यो व्यक्ति चाहिँ को हो भन्ने कुरा चाहिँ पहिचान भइसकेको छ। तपाईँ त्यो हेर्न चाहनुहुन्छ भने मिटिङ हलमा गएर चाहिँ जानुहोस् भनेर चाहिँ लेखिएको रहेछ। अचम्ममा परे सबैजना, अरे को होला त्यो? कसैले फलानु होला भनेर, कसैले ढिस्कानो होला, त्यसले चाहिँ मेरो बारेमा चियो चर्चो गरेको थियो भनेर एक अर्कालाई चाहिँ उनीहरूले चाहिँ यो होला यो होला भनेर चाहिँ दोषारोपण गर्न थालेछन्। अनि फेरि भएछ के भन्दाखेरि, अब हेर्न जाने को पहिला त? तँ जा तँ जा भन्दैछ एउटाले, तँ जा तँ जा भनेर अर्कोले भन्दो रहेछ। त्यसो हुँदाखेरि कोही पनि अगाडि चाहिँ गएर तम्चिन चाहिँ तम्सेनछन्, कि डर लागिरहेको थियो उनीहरूलाई चाहिँ। अनि त्यो कर्मचारीहरूमध्ये पनि एकजना अलि सकारात्मक, अलि सबैसँग चाहिँ हाँसखेल गर्ने, मृदुभाषी, सबै काम गर्दाखेरि पनि नमुस्कुराइकन काम नगर्ने खालको स्वभाव भएको चाहिँ एकदम हुन्छ नि, अब हर हिसाबले राम्रो, मन पनि राम्रो, तन पनि राम्रो भएको व्यक्ति चाहिँ, एकजना व्यक्ति चाहिँ त्यो ल म जान्छु मिटिङ हलतिर भनेर चाहिँ उनी प्रवेश गरेछन्। सारा मान्छे बाहिर बसेर अब त्यो मान्छे कस्तो हालतमा आउँछ बाहिर भनेर चाहिँ प्रतीक्षा गरेर बसिरहेको रहेछन्। ऊ भित्र गयो, अनि केही समयपछि ऊ बाहिर आउँदाखेरि चाहिँ एकदम निन्याउरो अनुहार लगाएर चाहिँ आयो। सबैले चाहिँ ए को रहेछ, को रहेछ त्यो भन त, हाम्रो प्रगतिको बाधक को रहेछ, हाम्रो जीवनमा जुन बदलाव हामीले चाहिरहेका थियौँ त्यसको बाधक को रहेछ, हाम्रो प्रमोसन किन नभएर रहेछ, को रहेछ, कसका कारणले गर्दाखेरि चाहिँ हामीले यति लामो समयसम्म चाहिँ यो खालको प्रताडना भोग्नु परिरहेको थियो, यो पीडा हामीले भोगिरहेको थियौँ भन त भनेर सोधेछन्। तर ऊ कसैलाई केही जवाफ नदिकन अगाडि बढेछ। अनि निकै ऱ्याक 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 पारेपछि उनीहरूले के भनेछ भने, त्यहाँ भित्र गएपछि तिमीहरूले थाहा पाउँछौ को रहेछ भनेर, र त्यहाँ देखेको कुरा चाहिँ बाहिर आएर नभन्नु भनेर भनिएको छ, त्यसबाट म भन्न सक्दिनँ भनेर चाहिँ भनेछ। त्यसपछि अर्को व्यक्ति गयो, अर्को व्यक्ति पनि त्यहाँबाट मिटिङ हलबाट बाहिर निक्लिने बेला निन्याउरो अनुहार लगाएर एकदम हुन्छ नि अब एकदम चमक्ने कान्ति क्षय भएको चाहिँ व्यक्ति जस्तो भएर आएछ। एवं रीतिले सबै त्यसरी नै हुन थाले, सब निन्याउरो अनुहार लगाएर आउन थाले। र अन्तिममा एकजना एकदमै पाको व्यक्ति र त्यो कार्यालयमा लामो समय काम गरेका एकजना व्यक्तिको पालो रहेछ। अनि उनलाई पनि लागेछ, ओहो सारा मान्छे त यस्तो निन्याउरो भएर आएका छन्, मेरो अवस्था के होला भनेर लागेछ उनलाई। अनि ती व्यक्ति चाहिँ फेरि संयोगले के रहेछन् भन्दाखेरि कसैको भलो नचिताउने, सबको कुरा काट्ने, एउटाको कुरालाई र अर्कोलाई लाउने, अनि खालि अफिसप्रति उनको चाहिँ के छ भने नकारात्मक भावना मात्रै, ए कामै छैन अफिस भन्ने, म भोलि छोडिदिन्छु अफिस भन्ने, तर 20औं वर्षदेखि त्यो अफिसमा काम गरिरहने खालको चाहिँ व्यक्ति रहेछन्। अनि तिनी भित्र गएछन्। मिटिङ हलमा ठुलो सन्दुक राखिएको रहेछ। अनि सन्दुकमाथि चाहिँ एउटा सानो चिट राखिएको रहेछ। अनि त्यो चिट उठाउने बेला उनको हात कामेछ कि डर लागेन, को होला को होला भन्ने छ उनलाई जिज्ञासा, त्यो कौतूहलता छ उनमा। अनि यसो चिट उठाएर हेर्छन् त त्यहाँ चिटमा के लेखेको छ भने, तपाईँको प्रगतिको बाधक यो सन्दुकभित्र छ, कृपया खोलेर हेर्नुहोला भनेर लेखेको छ। अनि त्यहाँ अर्को लेखेको छ, तपाईँले आज पहिचान गरेको व्यक्तिका बारेमा चाहिँ तपाईँले बाहिर गएर कसैलाई पनि केही नभन्नुहोला भनेर लेखेको रहेछ। त्यो व्यक्ति झन् बढी चाहिँ हुन्छ नि अब औडा जस्तो भएछ, उसलाई यो खोलौँ कि नखोलौँ भनेको दोमन खालको अवस्था भएछ। आँट गरेर सन्दुक यसो गरेर खोलेछ, सन्दुकभित्रबाट यसो निकाल्छ, त्यहाँ ठुलो ऐना रहेछ। अनि ऐनाको अनि छेउमै एउटा चिट पनि रहेछ। अनि ऐना समातेर उसले चिट यसो हेर्छ, चिटमा के लेखेको थियो भने, यो ऐनामा देखिएको व्यक्ति नै तपाईँको प्रगतिको बाधक हो भनेर लेखेको रहेछ। अनि ऊ झल्यास भएछ, ओहो, मैले जहिले पनि अरूलाई दोष दिएर म मेरो प्रगति फलानाको कारणले गर्दाखेरि भएन, मेरो प्रगति यो अफिसको वातावरणका कारणले गर्दाखेरि भएन, मेरो प्रगति मेरो बोस मसँग अलिकति पोजिटिभ नभएको कारणले गर्दाखेरि भएन भन्ने लागेको थियो। तर ओहो, ऐनामा हेर्छ त आफ्नो तस्बिर छ र त्यहाँ चिटमा के लेखेको छ भने तपाईँको प्रगतिको बाधक यही व्यक्ति हो भनेर लेखेको छ। अनि ऊ झल्यास भएछ। हामी पनि जिन्दगीमा जहिले पनि त्यही गर्छौँ, हुँदै भएन, यत्रो प्रयास गरेँ मैले, खोइ अफिसले हेर्दै हेर्दैन, म्यानेजमेन्टले कुरै बुझ्दैन, देख्दै देख्दैन, त्यस कारणले गर्दाखेरि मेरो प्रगति हुन सकेन, समयमा मेरो प्रमोसन पनि भएन, मेरो तलब पनि बढेन, मलाई बाहिर हुन्छ नि अब अन्तर्राष्ट्रिय भ्रमणहरूमा पनि पठाइएन, यहाँ गरिएन त्यहाँ गरिएन, यो भएन त्यो भएन, उहाँ यस्तो भयो यस्तो भयो, अर्काको यस्तो भयो, फलानाको यस्तो भयो, ढिस्कानाको यस्तो भयो भनेर हामी चाहिँ भन्छौँ। तर त्यो नहुनुको पछाडि कहीँ कतै म आफै त कारक छैन भनेर हामी कहिले पनि हेर्दैनौँ। हामी के गर्छौँ भन्दाखेरि हामी एउटा आफैभित्र एउटा लिमिटेसनको लाइनहरू चाहिँ बनाउँछौँ। म 10 देखि 5 बजीसम्म त काम गर्छु, त्योभन्दा बढी म काम गर्न सक्दिनँ। म बिहानको सिफ्टमा मात्रै काम गर्छु, म दिउँसो मात्रै आउन सक्छु अफिस। मेरो घरमा केही अप्ठ्यारो पऱ्यो भने म अफिस आउँदिनँ, म बरु चाहिँ के भन्छ घरमै बस्छु, अफिस चाहिँ म भर्सेला परोस् भनेर छोडिदिन्छु भनेर हामी आफैले एक खालको लिमिटेसन ड्र गर्छौँ। र त्यो लिमिटेसनभित्र तपाईँले जब बसेर काम गर्न थाल्नुहुन्छ भने तपाईँले अनि अनलिमिटेड सक्सेस चाहिँ पाउन सक्नुहुन्न। हामीलाई पढाइएको पनि कस्तो छ भने कपुरी क, खरायो ख, गमला ग, घर जस्तो घ भनेर पढाउँछ, अनि राम्रो म कोदाली पाते त भनेर पढाउँछ। राम्रो चाहिँ म हो, अरू त भर्सेला परुन् भन्ने खालको पढाइ पनि छ हामी कहाँ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो दोष कहिले पनि देख्दैनौँ। र भनिन्छ के भन्दाखेरि जुन मितिमा तपाईँ आफूमा बदलाव ल्याउने ठहर गर्नुहुन्न अथवा जुन पलबाट म अब परिवर्तित हुन्छु अथवा म आफैमा बदलाव ल्याउँछु भनेर तपाईँले ठान्नुहुन्न, तबसम्म तपाईँका वरिपरिका वातावरणहरू, वरिपरिका व्यक्तिहरू परिवर्तन हुँदैमा तपाईँको जीवनमा कुनै पनि परिवर्तन चाहिँ आउँदैन। यी सब हुनुका पछाडि मैले अहिले जुन प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त नभएका कुराहरू अथवा ती सजिलै प्राप्त हुनुपर्ने कुराहरू किन अप्राप्य भइरहेका छन् भन्ने बारेमा घोत्लिएर सोचियौँ र कतै म त्यसमा दोषी पो छु कि भनेर आफूले आफैतिर हेर्ने जबसम्म हामी बानी बसाल्दैनौँ तबसम्म जिन्दगी परिवर्तन हुनेवाला छैन। तपाईँ पहिला आफू परिवर्तन हुनुहोस् अनि हेर्नुहोस् तपाईँको संसार स्वत परिवर्तन हुन्छ।